ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। म विवश बुढाथोकी। विभाजित एमालेका नेता कार्यकर्ताहरू अथवा सांसदहरू नामावली सहित आज हामीले यो रिपोर्ट तयार पारेका छौँ। को कतातिर लागेका छन् त? नेकपा एमाले विभाजित भएको छ। हिजो ओली पक्षीय स्थायी कमिटी बैठकले नवौं महाधिवेशनपछि वरिष्ठ नेता मनोनित भएका माधव कुमार नेपाल र झलनाथ खनाललाई निष्कासन गर्ने निर्णय भएपछि विभाजित भएको हो। अब नेपाल र खनाल समूहले नयाँ दल खोल्ने प्रक्रिया अगाडि बढाइसकेको छ। कलम चिन्ह मागेरै वैशाखको पहिलो हप्ता दल दर्ता गर्ने भएको नेकपा एकीकृत नै नेपाल र खनालको दल हुने बुझिएको छ। कमल चिन्ह लिएर दल खोल्ने यसअघि नै खाका तयार भएको थियो। अब यसले केही दिनमै मूर्त रूप लिनेछ। नेपाल खनाल समूहमा एमालेमा लामो राजनीति गरेका हस्तीहरू हुनेछन्, जसमा भीम रावल, सुरेन्द्र पाण्डे, मुकुन्द न्यौपाने, डाक्टर विजय पौडेल लगायत हुने बुझिएको छ। सम्भवतः वामदेव गौतम पनि अध्यक्ष वा सहअध्यक्ष बनेर नेकपा एकीकृतमा रहनेछन्। गौतम ओलीसँग सन्तुष्ट छैनन्। गोकर्ण विष्ट र योगेश भट्टराईलाई पनि नयाँ दलमा महत्त्वपूर्ण जिम्मेवारी दिने गरी तान्ने प्रयास भइरहेको बुझिएको छ। विष्ट ओली समूहमा नबस्ने सम्भावना बलियो छ, तर भट्टराई भने अलमलमा छन्। उनले पछिल्लो समय नेपाललाई साथ दिन मानेनन्, विष्टले पनि साथ दिएनन्, तर नियमित सम्पर्कमा रहेको बताइरहेका छन्। गोकर्ण विष्ट र योगेश भट्टराई पनि नवौं महाधिवेशनका निर्वाचित पदाधिकारी हुन्। उनीहरू मध्यमार्गी धारमा छन्। विभाजित एमालेमा नवौं महाधिवेशनका पदाधिकारी दुवैतर्फ आधा आधा जस्तो रहने देखिएको छ। केही पूर्व पदाधिकारीले कुन पक्षमा लाग्ने टुङ्गो लगाइसकेका छैनन्, जसमध्ये गोकर्ण विष्ट र योगेश भट्टराई मुख्य छन्। एमालेको विघटित प्रतिनिधि सभाका सांसदहरूमध्ये नेपाल समूहमा 30 को हाराहारीमा रहने देखिएको छ। 23 जना खुलेरै नेपाल समूहमा लागेका छन्, बाँकी ओली समूहमा रहने सम्भावना रहेको छ। नवौं महाधिवेशनको निर्वाचित पदाधिकारीहरूमध्ये 5 जना पदाधिकारी ओली पक्षमा छन्। गोकर्ण विष्ट र योगेश भट्टराई कता लाग्ने हुन् प्रतीक्षाको विषय बनेको छ। यथास्थितिमा 5 जना पदाधिकारी माधव नेपाल पक्षधर छन्। उपाध्यक्ष निर्वाचित विद्यादेवी भण्डारी राष्ट्रपति भइसकेकाले उक्त पद खाली भएको थियो। निर्वाचित उपाध्यक्ष वामदेव गौतम अहिलेसम्म तटस्थ छन्। नवौं महाधिवेशनबाट निर्वाचित एमालेको स्थायी कमिटीमा 9 जना ओली पक्षमा छन् भने 12 जना नेपाल पक्षमा छन्। 2 जनाको अझै टुङ्गो लागिसकेको छैन। नेपाल समूहबाट महासचिवको चुनाव लडेका सुरेन्द्र पाण्डे नेपाल समूहमै छन्। अब चर्चा गरौँ केपी शर्मा ओली पक्षधर पदाधिकारी र स्थायी कमिटीको नामावलीतर्फ। केपी ओली अध्यक्ष, ईश्वर पोखरेल महासचिव, प्रदीप गेवाली सचिव, पृथ्वी सुब्बा गुरुङ सचिव, विष्णु पौडेल उपमहासचिव, स्थायी कमिटी सदस्यहरू शङ्कर पोखरेल, सत्यनारायण यादव, सुभाष नेम्वाङ, विष्णु रिमाल। त्यसैगरी माधव कुमार नेपाल र झलनाथ खनाल पक्षधरका पदाधिकारीको चर्चा गरौँ। माधव कुमार नेपाल वरिष्ठ नेता, झलनाथ खनाल वरिष्ठ नेता, अष्टलक्ष्मी शाक्य उपाध्यक्ष, भीम रावल उपाध्यक्ष, युवराज गेवाली उपाध्यक्ष, घनश्याम भूषाल उपमहासचिव, भीम आचार्य सचिव। स्थायी कमिटी सदस्यहरू सुरेन्द्र पाण्डे, मुकुन्द न्यौपाने, रघुजी पन्त, बेदुराम भूषाल, अमृत बोहरा पदेन स्थायी कमिटी सदस्य। त्यसैगरी तटस्थ वामदेव गौतमको पक्षमा वामदेव गौतम उपाध्यक्ष, गोकर्ण विष्ट सचिव र योगेश भट्टराई सचिव रहेका छन्। दर्शकवृन्द, तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरेर हामीलाई साथ दिनुहोला। पलको ताजा अपडेटको लागि हामी तपाईको माझमा छौँ। नमस्कार।